नमस्ते, टियु कन्भोकेसनको ट्युटोरियल भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी टियु कन्भोकेसन फर्म कसरी भर्ने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। यसका लागि तपाईले आफ्नो कम्प्युटरको कुनै पनि ब्राउजरमा गई tu.graduationnp.com खोल्नुहोस्। रजिस्ट्रेसन गर्नुभन्दा अगाडि तपाईले यी छवटा कुराहरू तयार गर्नुपर्नेछ। पहिलो, रजिस्ट्रेसनका लागि तपाईलाई इमेल आइडीको जरुरी हुन्छ। यदि तपाईसँग इमेल आइडी छैन भने क्रिएट न्यूमा क्लिक गरी नयाँ इमेल आइडी क्रिएट गर्न सक्नुहुनेछ। दोस्रो, तपाईसँग टियु रजिस्ट्रेसन नम्बर हुनुपर्नेछ। टियु रजिस्ट्रेसन नम्बर तपाईको ट्रान्सक्रिप्टको यो भागमा हुनेछ। त्यसैगरी तपाईसँग ट्रान्सक्रिप्ट नम्बर पनि हुनुपर्नेछ, जुन तपाईको ट्रान्सक्रिप्टको यो भागमा हुनेछ। यसैगरी तपाईसँग पासपोर्ट साइज फोटोको स्क्यान कपी, नागरिकताको स्क्यान कपी तथा ट्रान्सक्रिप्टको स्क्यान कपी हुनुपर्नेछ। माथिका सबै कुराहरू तयार भइसकेपछि तपाईले सहजै ई सेवाबाट भुक्तानी गर्न सक्नुहुनेछ। अथवा तपाईसँग ई सेवा खाता छैन भने रजिस्ट्रेसन प्रोसेसको अन्तिममा प्राप्त गर्नुभएको टोकन नम्बर लिई नजिकैको ई सेवा अङ्कित पसलबाट भुक्तानी गर्न सक्नुहुनेछ। यति सबै कुरा तयार भइसकेपछि तपाईले सबै लिस्टमा टिक गरी स्टार्ट रजिस्ट्रेसन नाउमा क्लिक गर्नुहोस्। यदि तपाई bachelor, masters, MPhil graduate student हो भने I am a bachelor, master, MPhil graduate स्टुडेन्टमा click गर्नुहोस्। यदि तपाई PhD/under graduate student हुनुहुन्छ भने I am a PhD/other graduate बटनमा क्लिक गर्नुहोस्। यदि तपाई bachelor, masters, MPhil graduate student हो भने I am a bachelor, master, MPhil graduate स्टुडेन्टमा click गर्नुहोस्। क्लिक गरिसकेपछि रजिस्ट्रेसन नम्बरमा तपाईको रजिस्ट्रेसन नम्बर र ट्रान्सक्रिप्टमा तपाईको ट्रान्सक्रिप्ट नम्बर राख्नुहोस् र कन्टिन्यू बटन क्लिक गर्नुहोस्। त्यसपछि यस पेजमा तपाईको टाइटल सिलेक्ट गर्नुहोस्। तपाईको नागरिकतामा मिल्ने गरी देवनागरीमा तपाईको फर्स्ट नेम, मिडल नेम अनि फ्यामिली नेम अर्थात् थर लेख्नुहोस्। त्यसपछि यहाँ स्क्यान गरिएको फोटो अपलोड गर्नुहोस्। अपलोड गरिएको फोटोको साइज 1 MB भन्दा कम हुनुपर्नेछ। त्यसैगरी नागरिकताको स्क्यान गरिएको फोटो अपलोड गर्नुहोस्, जसको साइज 1 MB भन्दा कम हुनुपर्नेछ। त्यसैगरी ट्रान्सक्रिप्टको स्क्यान गरिएको कपी यहाँ अपलोड गर्नुहोस्, जसको साइज 2 MB भन्दा कम हुनुपर्नेछ। यसरी डकुमेन्ट अपलोड गरिसकेपछि तपाईको जन्ममिति तारिखमा राख्नुहोस्। यसका साथै तपाईको स्थायी ठेगाना, सम्पर्क गर्न सकिने मोबाइल नम्बर र इमेल आइडी राख्नुहोस्। यहाँ राख्नुभएको इमेल आइडीमा तपाईलाई कन्फर्मेसन फर्म पठाइनेछ। अब अन्तिममा पुनः इमेल आइडी राख्नुहोस् र कन्टिन्यू बटन क्लिक गर्नुहोस्। अब यो पेजमा आफूले कम्प्लिट गर्नुभएको इयर सिलेक्ट गर्नुहोस् र कन्टिन्यू बटन क्लिक गर्नुहोस्। यदि तपाई कन्भोकेसनमा आफ्नो फ्यामिलीलाई लान चाहनुहुन्छ भने दुईजनासम्मलाई लान सक्नुहुनेछ। प्रत्येक एकजना सदस्यको तपाईलाई रु 300 रुपियाँ अतिरिक्त शुल्क लाग्नेछ। यी सबै डिटेल्सहरू भरी I agree button tick गरी कन्टिन्यू बटन क्लिक गर्नुहोस्। अब यो पेजमा तपाईले भर्नुभएको डिटेल्सहरू रिचेक गर्नका लागि देखाइनेछ। यदि तपाईसँग ई सेवा खाता छ भने ई सेवा रजिस्टर कस्टमरमा क्लिक गर्नुहोस् अथवा ई सेवा खाता छैन भने ई सेवा नन रजिस्टर कस्टमरमा क्लिक गर्नुहोस्। यदि तपाईसँग ई सेवा खाता छ भने ई सेवा रजिस्टर कस्टमरमा टिक गरी कन्टिन्यू बटन क्लिक गर्नुहोस्। अब ई सेवा पेज खुल्नेछ, जहाँ तपाईले आफ्नो ई सेवा आइडी र पासवर्ड राखी लगइन गर्न सक्नुहुनेछ। अब तपाईको पेमेन्ट डिटेल्सलाई कन्फर्म गरी पुनः कन्फर्म बटन क्लिक गर्नुहोस्। बधाई छ, तपाईको पेमेन्ट कम्प्लिट भएको छ। यसका साथै तपाईले सेरेमनी स्लिप प्राप्त गर्नुहुनेछ, जुन तपाईको इमेलमा पनि पठाइएको हुनेछ। अब अन्तिममा तपाईले प्रिन्ट फर्म क्लिक गरी सेरेमनी स्लिप प्रिन्ट गर्न सक्नुहुनेछ। यदि तपाईसँग ई सेवा खाता छैन भने अघिको पेमेन्ट अप्सनमा ई सेवा नन रजिस्टर्ड कस्टमरमा टिक गरी कन्टिन्यू बटन क्लिक गर्नुहोस्, जहाँ तपाईले टोकन नम्बर प्राप्त गर्नुहुनेछ र सो टोकन नम्बर लिई आफू नजिकै रहेको ई सेवा अङ्कित पसलबाट पनि भुक्तानी गर्न सक्नुहुनेछ। यो ट्युटोरियल सुनिदिनु भएकोमा धन्यवाद। तपाईलाई कुनै पनि किसिमको समस्या परेमा वा सुझाव दिनु परेमा हाम्रो टोल फ्री नम्बर 1660 01 021 21मा कुनै पनि बेला सम्पर्क गर्न सक्नुहुनेछ।